राजनीतिक रूपमा अत्यन्त तरल, अस्थिर अवस्थाबाट गुज्रिरहेको छ। अब देशमा यो सिङ्गो नेपालको निर्माण राजसंस्थाले गर्यो। त्यो राजसंस्थाको राजाहरू हुँदाखेरि चाहिँ जुन एउटा दिगो शान्तिको रूपमा देश अगाडि बढ्थ्यो, त्यो अहिले हुन सकेको अवस्था छैन। नेपाल निर्माण गर्ने राजसंस्था नहुँदा, राजा नहुँदा आज सम्पूर्ण नेपाली जनताहरू टुहुरो भएका छन्। कहाँ जाने? गुनासो पोख्ने। देशमा राजनीतिक नेताहरू, ठेकेदारहरू पटक पटक असफल भएर देशलाई भ्रष्टाचारको भड्खालोमा चाहिँ चुर्लुममा डुबाएका छन्। 30 खर्ब ऋण बोकाएर हामीलाई चाहिँ कङ्गो, सोमालिया जस्तो अवस्थामा यो नेपाल पुर्याउँदैछ। हिजो हामी गुन्द्रुक र ढिँडो खाए पनि वीर नेपाली भनेर संसारमा शिर ठाडो गरेर हामी राजा भएको देशको नागरिक, हिमालयन किङडम भएको देशको नागरिक भनेर हामी हिजो ब्रिटिसहरूलाई घुँडा टेकाउँथ्यौँ। ब्रिटिसहरूले हाम्रो नेपालको राजसंस्थालाई सम्मान गर्थ्यो, ढोक्थ्यो। अब अहिले हामी कूटनीतिक रूपमा यो विदेशीले जबरजस्ती रूपमा लादेको गणतन्त्र, यो गणतान्त्रिक व्यवस्थाको विषयमा जनतालाई थाहा नै थिएन। गणतान्त्रिक व्यवस्था के हो, अब जनतालाई झुक्याइयो। प्रजातन्त्रभन्दा उन्नत व्यवस्था गणतान्त्रिक व्यवस्था हो भनियो। जनता लहलैमा लागे। राजाले देश लुटेको छ, सुनको खाटा सुत्छ, सुनको खाटा के सुनको थालमा खान्छ भनेर चाहिँ जनतालाई केही समय भ्रममा राखेर केही पार्टीहरूले विदेशीको ठेकेदार भएर हाम्रो नेपालमा चाहिँ गणतन्त्र लादियो। त्यो गणतन्त्र अहिले नेपालको लागि विष वृक्ष भएको छ। यसलाई जरैबाट उखालेर फाल्न सकिएन भने यो देशको अवस्थामा पुरानो गणतन्त्रवादी, नयाँ गणतन्त्रवादी, गणतन्त्रको नर्क कुण्डमा गएर हाम फालेका नयाँ जेन्जीहरूले सिफारिस गरेका नेताहरू पनि के काम? हामी त व्यवस्थै फेर्न चाहन्छौँ, प्रजातन्त्र, राजासहितको प्रजातन्त्र कायम गर्न चाहन्छौँ। अब सच्चा देशभक्त, देशको माया गर्ने, जनताको माया गर्ने, जनताको चिन्ता गर्ने राजालाई बाहेक कसैलाई त्यसो महसुस हुँदो रहेनछ। आज गणतान्त्रिक व्यवस्थाबाट वितृष्णा भएर विक्षिप्त भएर जनताहरू आक्रोशित भएर जेन्जी रूपी आन्दोलनबाट लखेटिएका ठुला दलहरू, गणतन्त्रका प्रमुख मतियारहरू, यो देशको प्रधानमन्त्री भाग्ने प्रतिस्पर्धा भएको थियो। हेलिकप्टर नपाएर हेलिकप्टरबाट झुन्डिएर भाग्नुपर्ने अवस्था थियो। जेन्जी आन्दोलन भने पनि त्यो जनताको सहभागितामा एउटा आक्रोश थियो। नेता विरुद्ध, भ्रष्टाचारी नेता विरुद्ध, दल विरुद्ध, व्यवस्था विरुद्ध, सङ्घीयता विरुद्ध मान्छेहरू चाहिँ त्यसरी फ्रस्ट्रेसन भएको अवस्था हामीले देखेका छौँ। अब अहिले जेन्जी विद्रोहबाट भागेका, भ्रष्टाचारी भनेर भागेका, अब घर घरमा पैसा भेटिएका ती नेताहरूलाई कारवाही गर्न छोडेर त्यो नेताहरूलाई जोडेर गराएको यो संसदीय निर्वाचनले देशलाई थप द्वन्द्वमा लान्छ। अहिले बाध्यता भएर हिजो भेन्टिलेटरमा पुगेका दलहरू अहिले आइसियुमा आएका छन्। यो चुनाव मार्फत चाहिँ वार्डमा सरिन्छ कि भन्ने उहाँहरूको आशा हो। तर नयाँ यही धर्मनिरपेक्ष मान्छु, गणतन्त्र मान्छु, हिजो प्रचण्ड, केपी ओली र देउवाले मानेको व्यवस्था मान्छु अनि देश विकास गर्छु भनेर जुन भ्रम छरिरहेछन् त्यो भ्रममा नपर्न म सम्पूर्ण जनतालाई अनुरोध गर्न चाहन्छु। जनताको चाहना अब गणतान्त्रिक व्यवस्था होइन, जनताको चाहना अब सङ्घीयता होइन, जनताको चाहना अब धर्मनिरपेक्षता होइन, जनताको चाहना अब भ्रष्टाचार होइन। हिजो पुरानोले भ्रष्टाचार गरेर अगाए, अब नयाँलाई भ्रष्टाचार गर्न दिउँ भनेर यो जेन्जी आन्दोलन भएको त होइन। त्यस कारणले जनतालाई सधैँभरि शान्त राख्न, खुसी राख्न, यो देश सधैँभरि हिजो हाम्रो वीर पुर्खाहरूले आर्जेको देश नेपाल यो सधैँ नेपालै हुनुपर्छ भन्ने चिन्ता गरेर श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट पहिला सर्वपक्षीय सहमतिमा जाउँ, हामी नेपालभित्रकै शक्तिहरू मिलौँ, राम्रो पक्ष मिलौँ, खराब पक्ष छुट्याउँ भनेर आह्वान गरिसकेपछि यो चुनावमा उम्मेद्वारमा खडा भएका राप्रपा मात्रै होइन, जसले नेपाल चाहन्छ, जसले दिगो शान्ति चाहन्छ, जो विदेशी गणतन्त्रको भारी बोक्न चाहँदैन, उहाँहरू सबैले उम्मेदवारी फिर्ता लिनुपर्छ। अब यहाँ भनिया छ, राजाको आह्वान राप्रपाको लागि मात्रै हो, राजाको आह्वान दुर्गा प्रसाईको लागि मात्रै हो, राजाको आह्वान केही राजावादी समूह सङ्गठनहरूको लागि मात्रै हो। त्यो गलत कुरा हो। राजाको आह्वान सिङ्गो नेपालीहरूको लागि हो। एउटा नेताले आह्वान गर्दा केही लोभमा सडकमा टायर बल्छ। साँच्चै हामी नेपालीहरू पार्टीको झन्डाबाट मुक्त हुने हो भने राष्ट्रिय झन्डा बोकेर श्री 5 ज्ञानेन्द्र सरकारको वक्तव्य महावाणीलाई त्यसलाई सिरोपर गर्दै यो देश बचाउन नेपाली जनताले भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्ने, उहाँलाई पूर्व राष्ट्र अध्यक्षको सुविधा दिउँला हामी। राजालाई त यिनीहरूले प्रतिशत साँधेर खोसे, राजाले कसैलाई काहा कसैलाई पाखा गरेको नेपालको राजसंस्थाको इतिहासै छैन। राजाको लागि सबै बराबरी, राजा चाहियो भन्ने कार्यक्रम पनि सबैको साझा हो, राजा पनि सबैको साझा हो। तर यो कित्ता काट हामी नेपाली जनताबाट गरिएको हामीले पाएका छौँ। हामी शाही युवा शक्ति नेपालको गठन गर्दाखेरि 2067 सालमा त्यहाँबाट हामीले अनवरत रूपमा सडकबाट नेपालमा राजसत्ता पुनर्स्थापना गर्नुपर्छ, शान्तिपूर्ण सडक आन्दोलनबाट हामीले बारम्बार जनतालाई खबरदारी गऱ्यौँ, कार्यक्रमहरू गऱ्यौँ, र्यालीहरू गऱ्यौँ, कोणसभाहरू गऱ्यौँ, आमसभाहरू गऱ्यौँ, ठुल्ठुला कार्यक्रमहरू गऱ्यौँ, हामी जेल पऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। कसको लागि? देश र जनताको लागि। अब मान्छेलाई के लाग्छ, अब अहिले म शाही युवा शक्ति नेपालको अध्यक्ष छु, राजसंस्था फर्काएपछि त राजालाई लहरे यसले घर राख्छ भन्ने भ्रम। राजा पुनर्स्थापना भएपछि नेपाली जनताको साझा अभिभावकको रूपमा, राष्ट्रिय एकताको प्रतीकको रूपमा, विश्वभरिको हिन्दूहरूको सम्राटको रूपमा नेपालको राजा विश्वमा शान बनाएर हामीले गद्दी आरोहण गराउने हो। अझै मान्छे लाज मान्ने राजाको विषयमा कुरा गर्दा कसैले हिन्दू राष्ट्रको बाटो समातेका छन्, कसैले अखण्ड नेपालको बाटो समातेका छन्। ज्ञानेन्द्र सरकारै चाहियो, राजै चाहियो भन्न चाहिँ नेपाली जनताहरू चाहिँ अझै कसैले केही भन्ला कि, कसैले मेरो अधिकार खोस्ला कि भन्ने डरै डरमा ठुला पार्टीहरूको भागेको पार्टीको चाहिँ कार्यकर्ताको डरमा अझै पनि नेपाली जनता हामीले पाएका छौँ। तपाईँहरू किन डराउनुहुन्छ? काङ्ग्रेसको कति लाख कार्यकर्ता थिए, त्यो काङ्ग्रेसको पार्टी कार्यालय आगो लाउँदाखेरि, काङ्ग्रेसको सभापतिलाई आक्रमण गर्दाखेरि ती कार्यकर्ता कहाँ थिए? अहिले देखिया छन् भोट माग्ने क्रममा। एमालेका कति थिए? गुन्डुमा गएर किन लुकेर बस्नु पर्यो? पार्टी कार्यालय त आगो लगाए, जनताले बहिष्कार गरेकै हो, तिरस्कार गरेकै हो, माओवादीले पनि गरेकै हो। त्यस कारणले म के भन्न चाहन्छु भने आफूले बहिष्कार गरेर तिरस्कार गरेर तह लगाएका ठुला पार्टीको कार्यकर्ताबाट डराएर अझै पनि राजाको विषयमा बोल्यो भने यिनले हामीलाई के गर्ने हो कि भन्ने डरमा नपर्न म अनुरोध गर्न चाहन्छु। खुल्लम खुल्ला छाती खोलेर राष्ट्रिय झन्डा बोकेर यो देश बचाउन अब राजसत्ता चाहियो भनेर जनता निस्किनुपर्छ। तपाईँ हामी नेपाली भएर बाँच्ने हो भने होइन, सधैँभरि हामी नेपाली त नेपाली नै छौँ, तर म एमाले, म काङ्ग्रेस, म माओवादी, म राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी आफ्नो दर्जा घटाएर पार्टीको कार्यकर्ता बनाएर बस्न तपाईँ चाहनुहुन्छ भने यो देशको अस्तित्व खतरामा छ। अब अहिले मान्छेको लहर देख्छु म, देश र जनताको चाहना राजसंस्था छ। सामाजिक सञ्जाल फेसबुक हेर्ने हो भने राजाको फोटोमा मिलियन मिलियन लाइक आएको छ। तपाईँहरूको मिडिया मार्फत आउँछ त्यो कुराहरू हेर्छौँ हामीले। हामीले गरेका कार्यक्रममा मान्छेले हामीले गरेको आह्वानमा यही अहिले मैले बोलेको कुराहरू पनि भोलि मिलियन पुग्ला। घरमा बसेर मनमा राजा बोकेर अनि फेरि त्यही काङ्ग्रेस भएर मनमा राजा बोक्ने, फेरि घन्टी भएर मनमा राजा बोक्ने, फेरि एमाले सूर्य भएर तपाईँले चाहिँ आफूले आफूलाई परिवर्तन गर्नु सक्नु भएको छैन। पहिला देश बचाउँ, राजा फर्काउँ, राष्ट्रिय झन्डाको सम्मान गरौँ, अनि जाउँ न। पार्टी त आइहाल्छ, जनताले बनाउने पार्टी हो।
आज नेपाली जनतालाई स्वतन्त्र अधिकार राणा शासनबाट मुक्त गराएर प्रजातन्त्रको सास फेर्न सिकाउने, साथ दिने त्यो ऐतिहासिक राजसंस्था, त्यो राजालाई हामी पाखा लाउँदा आज 20 वर्षमा हामी नेपाली जनताले कति दुःख कष्ट पीडा भोग्यौँ।